मानिस त हुन्, उनीहरूले त्यसो नगरिदिए हामीबाट तपाईँहरू जस्तो रुख झाडी सुन्नै पर्ने।
हो त, तपाईँहरू सुरक्षित हुँदा मानिस र पशुपन्छी दुवैले स्वच्छ हावा पाउँदछन्। हामी त कुरा बुझ्छौँ, तर मानिसहरू आफै लापरवाही गर्छन्।
हो नि झोला बहिनी, हामीहरू मान्छेलाई सहयोग गर्छौँ। म छहारी दिन्छु, वर्षा गराउँछु, तिमीहरू सामान ल्याउन लैजान सघाउँछौ। अझ भन्ने हो भने हामी रुखले त मान्छेलाई दाउरा, घाँस, फलफुल पनि दिन्छौँ। त्यही पनि मानिस हाम्रो गुण बिर्सन्छन्।
तर एकछिन चाहिँ बस्न दिनुहोस् न।
हुन्छ हुन्छ, एकछिन बस्नु अनि गइहाल्नु। यो सबै तिमीहरूकै कारण त भएको नि। हाम्रो कारण? म रुख बोलेको हो। यो सबै हुनुमा तिमीहरूकै दोष छ। पैसाको लोभमा आई हामी रुखलाई काटी काटी कल कारखाना खोलेका छैनौँ र?
हो त, म झोला त्यही उत्पादन भएर आएको। उत्पादन चाहिँ गर्ने अनि व्यवस्थापन चाहिँ नगर्ने।
त्यसै कारण प्रदूषण बढेर स्वच्छ हावा नपाएर यस्तो भएको। हेर, म तिमीहरू सबैकी जननी पृथ्वी हुँ। त्यसको हराभरा पुनः आज म यस्तो हालतमा छु। वैज्ञानिक उन्नति र प्रगति हुनुपर्छ, तर जङ्गल र वातावरणलाई असर नपुर्याइकन गर्नुपर्छ। तर खै, यो सबै तिमीहरूले बुझ्नै सकेनौ।
अहिले बल्नै छ हो, बन्दै छ हो।
पृथ्वी आमा, तपाईँको यस्तो हालत देखेर साह्रै दुःख लाग्यो। हामीलाई व्यवस्थापन गर्ने तरिका छैन।
होला होला नि, त्यो त मानिसलाई नै थाहा होला।
छ नि, सकेसम्म प्लास्टिकको प्रयोग कम गर्ने, प्लास्टिक जता पाए त्यतै नफाल्ने,
प्लास्टिकको बोतलको विकल्पमा अरू नै वातावरण मैत्री सामान प्रयोग गर्ने,
फोहोरहरू जता पाए त्यतै नफ्याल्ने। आजकलको अव्यवस्थित कल कारखानाको धुवाले म पृथ्वी माथिको वायुमण्डलमा हानिकारक क्लोरोफ्लोरोकार्बन, कार्बन डाइअक्साइड र सल्फर डाइअक्साइड बढेको छ। त्यसकारण सूर्यको विषालु किरण चेप्ने ओजोन तह घट्दै गइरहेको छ। त्यसैले मानिसलाई छाला र सास प्रश्वास सम्बन्धी विभिन्न रोग लाग्न थालेका छन्। यो सब कहिले बुझ्छौ तिमीहरू?
वातावरणको विनाशले धरतीको पानी र जमिन मात्र होइन, अन्तरिक्षको वायुमण्डलमा समेत असर पुगी यस्तो हालत हुन आएको छ। यो सब कहिले बुझ्छौ तिमीहरू?
सबै मानिसहरू नबुझ्ने मात्र कहाँ हुन्छन् र? असल मानिसहरू पनि छन् होला नि। पृथ्वीका सबै जीवधारी प्राणीलाई सास फेर्न हावा चाहिन्छ। म तिमीहरू सबैको बाँच्ने आधार हुँ। म बाँचे मात्र तिमीहरू सबै बाँच्न सक्छौ। त्यसैले वातावरणको सबै मिलेर रक्षा गर्नुपर्छ।
म पानी बग्ने नाला हुँ, तर जे पायो त्यही म माथि फ्याँकेर मानिसहरू मलाई छिछि दूर दूर गर्छन्। मलाई राम्ररी बग्न दिएमा म अन्य फोहोर त सुरक्षित ठाउँमा लगिहाल्छु नि।
म खोला हुँ। म माथि त झन् फोहोरको थुप्रो फाल्छन्। मेरो वरिपरि दिसा पिसाब गरेर मेरो सङ्लो पानीलाई फोहोर पारेर आज मेरो यस्तो हालत भएको छ। उद्योग कल कारखानाबाट निस्किएको हानिकारक रासायनिक पदार्थ, घर घरबाट निस्किएको ढल आदि मिसाएर ममा आश्रित जलचर प्राणीहरू लोप हुँदै गइरहेका छन्। यी सबको जिम्मेवारी कसले लिने?
सबैजना सुन्नुहोस्, म फोहोर फ्याल्ने भाँडो हुँ। मान्छेले ममा फोहोर फ्याले भने त खोला र नालामा फोहोर फ्याल्नै पर्दैन नि। तर के गर्नु, सबैजना अल्छी छन्, कोही मेरो अगाडि आउनै चाहँदैन।
मैले सबैको कुरा सुने। अब सबैले आफ्नो ठाउँबाट जिम्मेवार भई काम गर्नुपर्छ। त्यसको लागि सबैभन्दा बुद्धिमान प्राणी मानिसले नै पहल गर्नुपर्छ।
हामी अत्यन्तै लज्जित छौँ। हाम्रो कारण आज हाम्रो जन्मभूमिको यस्तो हालत हुन।
निस्कने फोहोरहरू व्यवस्थित गर्दै स्वच्छ हराभरा वातावरण बनाई पृथ्वी आमालाई जोगाउँछौँ।
यसका लागि हामीले आजैदेखि रुख रोपेर हरियाली बनाउने प्रण लिनुपर्छ।
त्यस्तो हाल्ने तल तान्नु त त्यो यसरी खुल्छ क्या, त्यो ल्याउनु त दुइटै दुइटै। त्यो ठिक छ।
हो साथीहरू, यहाँ वरिपरि त कस्तो फोहोर।
लाइटै बल्दैन त। खै मोमबत्ती बल्नु पऱ्यो नि त। बल गरेर बल्न त। चेक गर्नु है अहिले। हजुर, यसको खै यो अर्को। हजुर, चेन्ज गरेको, चेन्ज गरेको हो है। बच्छ कि बच्दैन खै, एकचोटि गर्नु नि।
साथीहरू, यसरी
भएन भने म चेन्ज गरौँला नि त्यहीँ।
फोहोर फाल्दा माटो सबैमा प्रदूषण त्यति मात्रै कहाँ हो र, यो प्लास्टिक त झन् खराब हुन्छ।
यो लगिदिनु त एकजना बस्नुपर्छ दिनलाई। अगाडि राखिदिनु।
बाटोमा गाडी निस्कने पनि आगो बालेर नष्ट गर्दा त झन् खराब ग्यास उत्पन्न भएर हामीले फेर्ने शुद्ध हावालाई दूषित पार्दो रहेछ।
हो नि, भए त हाम्रो स्कुलमा प्लास्टिकको सामान कम प्रयोग गर्न भनेर हाम्रो स्कुलबाट प्रतिबन्ध लगाएको छ, होइन र?
हो त, अब हामीले घर भान्सादेखि निस्किने फोहोर साथै अन्य फोहोरहरूलाई उचित तरिकाले व्यवस्थापन गरी वातावरण स्वच्छ बनाउनु पर्छ भन्ने कुरा घर घरमा, टोल टोलमा बुझाउनु पर्छ।
हामीले कहिले